यस च्यानलमा दिइएका गवाही परमेश्वरको महिमाको निम्ति र साँचो परमेश्वर खोज्नेहरूको लागि हो। सत्य जहिले पनि तितो हुन्छ, तसर्थ तितो र खस्रो कुरा मन नपराउनेहरूले हाम्रो च्यानल नहेर्नुहोला। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, जय मसीह।
अब मैले सुरु
तपाईँलाई स्वागत गर्दछु लाइफ न्युज च्यानलमा। म हुँ जेरम र आज पुनः तपाईँको सामु अर्को भिडियो लिएर आएको छु लाइफ न्युज च्यानलमा। विशेष गरेर यो पनि जीवन गवाहीमा आधारित छ। तपाईँले थम्बनेलमा हेरिसक्नु भएको छ। त्योभन्दा अगाडि म भिडियो सुरु गर्नुभन्दा अगाडि फेरि पनि म अनुरोध गर्न चाहेँ सदा झैँ, यदि तपाईँले लाइफ न्युज च्यानललाई पहिलोपटक हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। हाम्रो भिडियोहरू मनपर्छ भने लाइक र सेयर पनि गरिदिनु होला र साथै यहाँहरूको केही सल्लाह सुझावहरू, केही जिज्ञासाहरू छ भने प्लिज कमेन्ट सेक्सनमा कमेन्ट पनि गर्नुहोला। र तपाईँको पनि जीवन गवाही बाँड्ने इच्छा छ भने प्लिज मलाई चाहिँ स्क्रिनमा दिइएको मोबाइल नम्बर, त्यही नम्बर मेरो भाइबर र वाट्सएपमा पनि छ, अथवा तपाईँले मलाई मेसेन्जर फेसबुकमा पनि मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ र तपाईँको जीवन गवाही पनि जुम मार्फत चाहिँ हामी सेयरिङ गर्न सक्छौँ, ताकि संसारभरिका प्रभुलाई नचिनेका मान्छेहरूले तपाईँको आशिषका कुराहरू, तपाईँले दिनुभएको सुसमाचारको कुराहरू सुन्न सक्नुभएको होस् र प्रभुलाई नपाएका व्यक्तिहरूले जीवन पाउन सकेको हुन् र अनन्तको राज्यमा प्रवेश गर्ने बाटो पाउन सक्नुभएको होस्। त आउनु सुरु गरौँ आजको जीवन गवाही। हामी भाइलाई स्वागत गरौँ। भाइ जय मसीह,
नमस्ते दादा,
यहाँलाई स्वागत छ लाइफ न्युज च्यानलमा।
धन्यवाद दादा हजुरलाई।
तपाईँको परिचय दिनुहोस् न,
मेरो परिचय चाहिँ, मेरो नाम चाहिँ देव राणा मगर हो। अनि म चाहिँ बुटोल सैना महिना 5 बक्सर डाँडामा मेरो घर छ।
अनि परिवारमा को को हुनुहुन्छ,
मेरो परिवारमा चाहिँ मेरो आमा अनि मेरो बाबा अनि हामी 4 भाइ हो। अनि मेरो दाइको बिहे भएको छ, एकजना भाउजू हुनुहुन्छ। अनि मेरो साइला भाइको बिहे भएको छ, अनि एकजना बुहारी हुनुहुन्छ, अनि साथमा हाम्रो बजै पनि हुनुहुन्छ।
अनि तपाईँको चर्चको नाम बताइदिनुहोस् न।
मेरो चर्चको नाम चाहिँ, म इन्डियामा पहिला बस्थेँ होइन, अनि इन्डियामा चाहिँ मैले जहाँबाट बत्तिसमा लिएको चाहिँ पेन्टिकोस सलोम चर्च हो। अनि अहिले हाल चाहिँ म नेपालमा आएर चाहिँ यहाँ बुद्धनगर ज्योति चर्चमा चाहिँ सङ्गति गर्छु।
त्यो चर्चमा तपाईँको केही जिम्मेवारी छ?
चर्चमा त त्यस्तो केही जिम्मेवारी त छैन, म एउटा चर्चमा जाने सङ्गति गर्ने आउने मात्र हो।
साधारण विश्वासी मात्रै हुनुहुन्छ। अनि तपाईँ कति वर्षको पुग्नुभयो?
म चाहिँ अहिले 31 वर्षको भएँ।
ए, अनि प्रभु येशू ख्रिस्टलाई कहिले कसरी विश्वास गर्नुभयो अथवा तपाईँ क्रिस्चियन घरानामै जन्मिनुभयो हो, त्यो अलिकति बताइदिनुहोस् न।
मैले प्रभु येशूलाई पाउने कारण भनेको खास भन्यो भने त मेरो यो शारीरिक समस्याले नै हो। म चाहिँ लगभग अनि यस्तै 16-17 वर्ष अगाडिको कुरा हो यो। मेरो एक्सिडेन्ट भएको हो, अनि एक्सिडेन्टद्वारा नै मैले प्रभुलाई चिन्ने मौका पाएँ। म एउटा हिन्दू परिवारको छोरा हुँ है, अनि मेरो परिवार अझै पनि हिन्दू नै हुनुहुन्छ। म मात्र एउटा विश्वासी हो, मैले मात्र प्रभुलाई चिन्ने मौका पाएँ। अनि मेरो चाहिँ एक्सिडेन्ट भएको हो, अनि एक्सिडेन्टद्वारा चाहिँ मेरो रिढको हड्डी भाँचिएको हो। अनि म चाहिँ यताउता हिँडेको
एक्सिडेन्ट कसरी भएको भाइ त्यो बताइदिनुहोस् त।
एक्सिडेन्ट चाहिँ म काम सकेर चाहिँ अनि घरमा खानासाना पकाएर म आफ्नो साथी कहाँ पैसा ल्याउन जान्छु भनेर चाहिँ, के अरे पैसा ल्याउन जान्छु भनेर चाहिँ मैले त्यो सोचेर म हिँडेको थिएँ घरबाट। अनि घरबाट हिँड्दाखेरि चाहिँ म पैसा ल्याउने ठाउँमा जानुभन्दा पनि म अर्कै बाटोतिर गएँ। म आफ्नो अर्को साथीको घरतिर जाँदाखेरि चाहिँ बिचमा चाहिँ जिटी रोड पर्थ्यो, अनि त्यहाँ मेन हाइवे रोडमा चाहिँ म त्यो हाइवे रोड पार गर्दाखेरि अनि मलाई चाहिँ त्यो हाइवे रोड पार गरिसकेपछि त्यहाँ बिचमा म साइकलमा उभिएको थिएँ। अनि उभिँदाखेरि चाहिँ गाडीले मलाई हान्यो होइन। अनि गाडीले हान्दाखेरि म पछाडिन पुगेको छु, मेरो यो पछाडिको यो कम्मरको भागले चाहिँ भेट्न पुगेछ, त्यो जिटी रोडमा पछारेछु।
ए
अनि त्यस कारणले गर्दाखेरि मेरो सबै यो रिढको हड्डीहरू भाँचियो। अनि चाहिँ अब डक्टरले चाहिँ त्यही भन्नुभयो मलाई होइन कि अब चाहिँ तेरो उपचार हुँदैन भन्नुभएको थियो। अनि त्यहाँबाट चाहिँ अब हामीले कति उपचार गऱ्यौँ होइन, अनि भएन केही पनि। अब म चाहिँ झन्भन्दा झन् सिकिस्त हुँदै गएँ। अनि त्यहाँबाट चाहिँ अब पछि गएर चाहिँ हामीहरूले अब केही सिप लागेन। त्यहाँबाट चाहिँ म त्यत्तिकै घरमा बसिरहेको थिएँ।
अनि परमेश्वरलाई चिन्ने बाटो, विश्वास गर्ने त्यो बाटो कसरी तयार भयो, कसले तपाईँलाई सुसमाचार सुनायो, तपाईँको परिवारमा को पहिला विश्वासी भयो, त्यो अलिकति वृत्तान्तमा बताइदिनुहोस् न।
मेरो परिवारमा त मैले नै हो फर्स्ट टाइम प्रभुलाई चिन्न मौका पाएको। अनि मैले चाहिँ प्रभुलाई चिन्ने मौका चाहिँ मेरो साथीद्वारा पाएको हो। मेरो साथीको पनि उहाँको नाम चाहिँ विजय थापा हो। अनि उहाँको पनि त्यस्तै समस्या रहेछ। अनि उहाँले चाहिँ अब उहाँको पनि शारीरिक रूपमा चाहिँ उहाँ पनि रोगी हुनुहुँदो रहेछ। अनि उहाँले चाहिँ चङ्गाइ पाउनु भएछ प्रभुमा। अनि उहाँले चाहिँ मलाई दिनदिनै आउनुहुन्थ्यो, मेरो रुममा आउनुहुन्थ्यो। अनि मलाई चाहिँ जहिले पनि भन्नुहुन्थ्यो होइन, प्रभुमा आऊ, तिमीलाई चङ्गाइ मिल्छ भनेर चाहिँ मलाई जहिले पनि प्रभुको बारेमा बताउनुहुन्थ्यो। तर मैले चाहिँ कहिले पनि विश्वास गरेन है। अनि मैले जहिले पनि गाली गर्थेँ है, प्रभु सर्भु कोही पनि छैनन्, अब कुनै भगवान्हरू पनि छैनन्, अब म यदि कुनै भगवान्हरू कुनै देवी देवताहरू हुन्थ्यो भने मलाई यस्तो किन हुन्थ्यो, अनि मैले पुकार्दाखेरि किन मलाई जवाब मिल्दैन थिए, किन आज म यस्तो अशान्तिमा छु, किन आज मेरो यो पीडाहरू सकिएको छैन भनेर चाहिँ म त्यस्तो प्रकारले सोच्ने गर्थेँ त्यति बेला। अनि मेरो साथीले चाहिँ कहिले पनि हार मान्नु भएन के। अनि उहाँले चाहिँ मलाई जहिले पनि आएर भन्नुहुन्थ्यो, प्रभुमा विश्वास गर, प्रभुले चङ्गाइ दिनुहुन्छ, प्रभुमा विश्वास गर, प्रभुले चङ्गाइ दिनुहुन्छ भनेर मलाई धेरैचोटि भन्नुभयो। उहाँले धेरैचोटि मलाई त्यो दोहोऱ्याइ दोहोऱ्याइ भन्नुभयो। म यति मूर्ख मान्छे थिएँ, यति हरामी मान्छे थिएँ नि, अब मेरो त कुनै आशा नै थिएन होइन। अब म त के गर्ने हो कस्तो गर्ने हो भन्ने मलाई केही थाहा पनि थिएन त्यति बेला। म चाहिँ आफ्नै दुःखमा होइन, आफ्नै पीडामा चाहिँ अब कुनै सोच्ने सम्म शक्ति नै थिएन त्यति बेला त मलाई त। अनि त्यति बेला चाहिँ मैले जहिले गाली गर्थेँ, मुख छोडेर गाली गरिदिन्थेँ मैले, आमाहरूको दिदीहरूको जस्तो मुखमा गाली आउँथ्यो त्यस्तै गरिदिन्थेँ। तर पनि मेरो साथीले चाहिँ कहिले पनि हरेस खानु भएन, मलाई निरन्तर सुसमाचार सुनाउँदै जानुभयो। अनि मैले मानेकै थिएन। अनि मेरो साथीले चाहिँ मलाई जहिले मोबाइल चलाएको देख्नुहुन्थ्यो, अनि मैले इन्टरनेटहरू युज गर्थेँ। अनि इन्टरनेटद्वारा चाहिँ उहाँले मलाई भन्नुभयो कि भजन डाउनलोड गरिदियो मलाई भन्नुभयो। अनि मैले दुई तिनचोटि भजन डाउनलोड गरेर दिएँ। अनि भजन डाउनलोड गरेर दिएँ। अनि त्यसपछि पनि फेरि पछि आएर उहाँले मलाई सोध्नुभयो, के अरे तिमीले चाहिँ यो भजन सुन्छौ कि के गर्छौ भन्यो तिमीले होइन। अनि मैले भने मैले सुन्दैन भजन त, म त के अरे तिमीलाई हालिदिन्छु अनि म त डिलिट गरिदिन्छु भने। अनि फेरि उहाँले मलाई भन्नुभयो, अब तिमीले डाउनलोड गरिदियो भजन, मलाई अझै भजन डाउनलोड गरिदियो अनि मलाई पनि त्यो भजन देऊ अनि तिमीले पनि सुन भनेर भन्नुभयो मलाई होइन। अनि मैले चाहिँ भजन डाउनलोड गरेँ। अनि गरेर चाहिँ त्यो हालिदिएँ मैले, मेरो साथीले मैले हालिदिएँ। अनि त्यसपछि मैले त्यो मोबाइलबाट डिलिट गरेन, मैले राखिरहेँ। अनि राखिरहेँ। अनि त्यति बेला चाहिँ मलाई एकदमै टेन्सन थियो। टेन्सन भन्दा पनि अब त्यसै पनि म अब होइन धेरै टेन्सन, अब त्यो टेन्सनले गर्दाखेरि धेरै चिन्ताले गर्दाखेरि अब त मेरो भविष्य सकियो, भविष्य सकियो, अब किन बाँच्नु भनेर चाहिँ म त्यस्तै अब पहिला पनि एकदमै हरामी मान्छे, अब आमा बाबा कुरा नसुन्ने, खालि साथीभाइहरूसँग हिँड्ने मान्छे हो। अनि त्यसले गर्दाखेरि म खालि अब जाँड रक्सी खाने, अनि अब यस्तो गाँजाहरू खाने, सुर्तीहरू बिडीहरू यस्तो सबै कुराहरू खान्थेँ, सिगरेटहरू सबै खान्थेँ मैले। अनि त्यसले गर्दाखेरि एक अशान्तिमा अनि म त अब खाने हो पिउने हो मर्ने हो भन्ने साथीहरू पनि त्यस्तै भेटिन्थे। अनि साथीहरूले पनि त्यही भन्थे, अब के छ र नि जिन्दगी, खाने हो पिउने हो मर्ने हो भन्ने सबैले त्यही नै भन्ने, अब तेरो किस्मतमा त्यस्तै रहेछ भनेर चाहिँ सबैले त्यस्तै प्रकारको कुरा गरिदिने। अनि आफू पनि त्यस्तै प्रकारमै ढालियो होइन। अनि कहिले पनि जिउने इच्छा जागेन मनमा। तर जब मेरो साथीले मलाई त्यो सुसमाचारहरू सुनाउनु भयो र पनि मैले विश्वास गरेन है। अनि पछि गएर जब त्यो भजन मैले सुन्न पुगेँ, जब मैले पाइप लगाउँछु मेरो क्याथेटर मैले हाल्ने क्रममा है, अब डक्टरहरूलाई बोलाउने भने अब डक्टरहरूलाई बोलाउँदाखेरि पैसा लाग्छ, 200-400 डक्टरले लिएर नै जानुहुन्छ। अनि त्यही भएर चाहिँ मैले घरमा आफै हाल्ने गर्थेँ। पाइप चाहिँ बाबालाई मैले ल्याउन पठाउँथेँ, बाबाले ल्याइदिनुहुन्थ्यो। अनि पाइप चाहिँ मैले आफ्नै हातले हाल्ने गर्थेँ। त्यति बेला चाहिँ मैले पाइप हाल्दाखेरि चाहिँ त्यो पाइप गएन, त्यो पाइप छिरेन। अनि नछिर्दाखेरि चाहिँ बाहिरबाट पाइप निस्कियो अनि दुलो पर्यो। अनि दुलो पर्दाखेरि मैले त्यो पाइप हाल्न डराएँ, दोबारा म हस्पिटल पनि चेक गराउन गएन, अनि मैले त्यो पाइप पनि हालेन। अनि त्यहाँबाट म त्यत्तिकै डब्बा थापेर बस्ने गरेँ। अनि त्यहाँबाट अनि मनमा यति टेन्सन आयो, मेरो मनमा यति टेन्सन आयो, अब मैले के गर्ने होला, अब यो पिसाबले चुहेर चाहिँ अब पिसाबमै यस्तै लतपतेर मर्ने होला, किरा परेर मर्ने होला है भन्ने यस्ता विभिन्न सोच विचारहरू मनमा आउने है। कस्तो झन् एकदम डर के, अब मर्नबाट त डर नै, तर अब यस्तो दुःख पाएर मर्छु कि भन्ने डर है। अनि यस्तो दुःख पाएर अब यस्तो त्यसैमाथि त समस्या झन् यस्तो भयो, झन् समस्या भयो भनेर चाहिँ झन् चिन्तित भएँ। त्यो चिन्तित भएर चाहिँ मेरो मुख त यत्रो भएको थियो त्यति बेला, सुकेर एकदमै दुब्लाएर चिन्ता गरेर एकदमै कस्तो म आफैलाई त्यति बेला चाहिँ कस्तो सानो मुख भएको देख्थेँ कि मैले। अनि आमाले पनि भन्नुहुन्थ्यो त कस्तो दुब्ला खासै भन्नुहुन्थ्यो। अनि त्यही दुःख कष्ट त्यही अशान्तिको बेलामा चाहिँ अनि मेरो साथीले चाहिँ त्यो भजन सुन्नको लागि चाहिँ मलाई भन्नुभयो। अनि मैले भजन सुने। अनि भजन सुन्दाखेरि मैले यति शान्ति पाएँ नि मेरो मनमा। मैले कहिले पनि के मैले कति देवी देवतालाई कति पुकारेँ, मैले कति भगवानुलाई मैले पुकारेँ, मैले भगवानुलाई चाहिँ मैले अब त्यस्तो त मलाई पनि त्यस्तो त मैले थाहा छैन मलाई होइन, र पनि मैले सिरियलहरूमा हेर्थेँ, मैले हाम्रो आमा बाबाहरूबाट सुनेको कुराहरू होइन, अनि उहाँहरूले पूजापाठहरू गर्ने ती कुराहरू मैले देखेको अनुसार बुझेको अनुसार अनि मैले चाहिँ भगवान्सँग त कति शक्ति हुन्छ, ए कस्तो राक्षसहरूलाई मार्ने, कति ठुल्ठुला काम गर्ने, यस्तो झिमिक्कै के अरे बन्द हुने, अनि उताबाट यतातिर जाने, कस्तो आश्चर्य कर्महरू भएको मैले त्यहाँ देख्थेँ। अनि त्यहाँबाट मैले दिनकै प्रार्थना गर्थेँ अनि पुकार्थेँ कि जब मलाई डर लाग्थ्यो, जब मलाई समस्या हुन्थ्यो, जब म अशान्तिमा हुन्थेँ, त्यति बेला म कस्तो पुकार्थेँ होइन। अहिले पनि मलाई त्यो पुकारेको चलो म शरीरमा ठिक नभए तापनि मलाई कमसेकम शान्ति त मेरो मनमा आउनु पर्ने नि। मैले कति पुकारा गर्थेँ, मैले दिनरात त्यो टिभीमा मैले त्यो भजनहरू सुन्ने गर्थेँ, तर पनि मलाई कहिले शान्ति भएन। जब मैले परमेश्वरको त्यो भजन अनुसार, जब मैले परमेश्वरको वचन अनुसार जब मैले भजन सुने, मलाई यति शान्ति भयो नि। अनि त्यो शान्तिले गर्दाखेरि चाहिँ मैले प्रभु येशूलाई ग्रहण गरेको। अनि मैले ग्रहण गरेर चाहिँ मैले मेरो साथीलाई भने, अब चाहिँ मलाई बाइबल ल्याऊ, अब म प्रभुलाई ग्रहण गर्छु, म बाइबल पढ्छु, म बत्तिसमा ल्याउँछु भनेर चाहिँ मैले मेरो साथीलाई भनेको हुँ त्यति बेला।
त्यो भनेको कति वर्ष भयो अहिले?
अहिले चाहिँ त्यो भनेको लगभग यो 6-7 वर्ष जति भयो होला।
अनि त्यति बेला तपाईँको ढाडको समस्या त्यस्तै थियो, तपाईँ चलहल गर्न हिन्डुल गर्न नसक्ने नै थियो?
हजुर, म त्यति बेला चाहिँ केही पनि अब त्यस्तै नै मेरो म यताउता हिँडडुल गर्न कतै पनि सक्दैन थिएँ। त्यति बेला मेरो एक्सिडेन्टै भएको थियो। मेरो एक्सिडेन्ट भएको त अहिले 17 वर्ष जति भयो। अनि मैले प्रभुलाई पाएको चाहिँ अहिले 7 वर्ष जति हुन लाग्यो।
अनि अहिले तपाईँको शारीरिक अवस्था कस्तो छ? तपाईँ हिन्डुल गर्न सक्ने अथवा के छ?
अहिले चाहिँ मेरो शारीरिक अवस्था भनेको पहिलाभन्दा धेरै राम्रो छ है। अनि पहिला त एकदमै समस्या हुन्थ्यो। मैले प्रभुलाई पाएपछि पनि ममा अलिकति धेरै समस्या नै भयो है। त्यति बेला पनि मलाई धेरै समस्या भयो। र पनि मलाई एउटा कुरा है, मैले बिचमा बुझेको कुरा, प्रभुलाई पाएपछि बुझेको कुराहरू, प्रभुमा मैले पाएपछि म त प्रभुमा एउटा भन्नुपर्दाखेरि शान्ति त मैले पाएँ होइन, र पनि शान्ति पाएर पनि मैले प्रभुलाई अझै राम्रोसँग चिनेको थिएन। म भनेको आफ्नै एउटा शारीरिक अभिलाषाले मात्र प्रभुमा आएको थिएँ कि मलाई परमेश्वरले चङ्गाइदिनुहुन्छ अनि म चाहिँ निको हुन्छु भन्ने चाहिँ एउटा ममा नयाँ आशा जागेको थियो। मेरो जीवनमा त्यति बेला कुनै आशा थिएन है। त्यति बेला ममा कुनै पनि आशा थिएन कि म निको हुन्छु अथवा मेरो जीवनको केही उद्देश्य होला, केही लक्ष्य होला भन्ने मलाई केही पनि थिएन। जब म प्रभुमा आएँ अनि प्रभुमा आएपछि ममा चाहिँ एउटा आशा चाहिँ जागो कि म निको हुन सक्छु, मलाई चाहिँ प्रभुले चङ्गाइदिन सक्नुहुन्छ भन्ने चाहिँ एउटा सानो आशा मेरो मनमा जागो है। अनि जाग्दाखेरि चाहिँ म त्यति बेला मलाई अब म त घरको घरमा बिस्तारको बिस्तारमा सुत्ने मान्छे हो। अनि म चर्चमा जान पनि मलाई समस्या हुन्थ्यो। अब घरमा आमा बाबा सबै काम गर्ने, अब दाइ यहीँ घरमा, अब अनि फेरि मेरो साइला भाइ चाहिँ अब बाहिर हुन्छ है। अनि मेरो कान्छो भाइ पनि अब पढ्ने, अब म चाहिँ घरमा एक्लै बस्थेँ। अनि मलाई चाहिँ त्यति जानकारी पनि थिएन त्यति नयाँ नयाँमा। अनि त्यस्तो गर्दाखेरि मलाई धेरै समस्या आउनु लाग्यो। म प्रभुमा त्यति राम्रोसँग हुर्किन पनि पाएन, पढ्न पनि पाएन। अनि त्यस्तै क्रममा चाहिँ मैले फेसबुकहरू चलाउँथेँ। अनि फेसबुक चलाउँदाखेरि चाहिँ मैले फेसबुकको द्वारा चाहिँ मैले धेरै क्रिस्चियन दाजुभाइ दिदीबहिनीलाई मैले पाएँ। अनि त्यहाँबाट पाउँदाखेरि मैले वाट्सएप सङ्गतिहरू गर्न पाएँ। अनि वाट्सएप सङ्गतिहरू गरेँ, अनि स्क्याप सङ्गतिहरू गर्न पाउँदै त्यहाँबाट मैले हुर्किने मौका पाएँ। अनि त्यसले गर्दाखेरि मलाई प्रभुले चाहिँ धेरै कुरामा सहायता गर्नुभयो। अनि म चाहिँ बारम्बार बिमार हुने, मेरो चाहिँ पिसाबको समस्या हुन्थ्यो मलाई धेरै जस्तो, पिसाबमा इन्फेक्सन हुन्थ्यो मेरो। अनि पिसाबको इन्फेक्सनले गर्दाखेरि मलाई धेरै समस्या हुने। अनि एकचोटि चाहिँ पत्थरी पनि परेको थियो मेरो पिसाबमा, के अरे मेरो पिसाबको थैलीमा पत्थरी पर्दाखेरि मलाई धेरै समस्या भयो। अनि त्यो पिसाबको त्यो थैलीमा पत्थरी हुँदाखेरि मलाई धेरै समस्या पर्यो। अनि त्यो पिसाबको पत्थरीले गर्दाखेरि मलाई चाहिँ त्यो रोग बिमारी पत्ता नलागेर, त्यो पिसाबको थैलीमा पत्थरी छ भनेर पत्ता नलाग्दाखेरि मलाई धेरै समस्या भयो। म बारम्बार हस्पिटल जानुपर्ने, हप्तै पछि मलाई हस्पिटलमा जानुपर्ने। त्यति बेला झन् मेरो विश्वास पनि एकदमै कमजोर थियो। अनि झन् बारम्बार म त्यो हस्पिटलमा गइरहनु पर्ने। अब आमा झन् मभन्दा पनि मेरो आमा झन् दुखित हुने के, ल अब तँलाई अब बारम्बार हस्पिटल लैजानुपर्छ, के गर्ने हो, कस्तो गर्ने हो, कहाँबाट यत्रो पैसा जुटाउने हो, हामीसँग त्यत्रो रकमहरू छैन, अब हामी एउटा मिडल क्लासको मान्छे हौँ, अब दिन प्रतिदिन अब हामीले कमाइ गरेर खानुपर्ने हुन्छ। अब त्यही भएर चाहिँ हाम्रो आमा चाहिँ अब मेरो आमा चाहिँ धेरै चिन्तित हुनुहुन्थ्यो। र पनि त्यति बेला चाहिँ मलाई चाहिँ अब हल्का त्यहाँबाट चाहिँ मलाई अब के अरे वाट्सएप सङ्गतिबाट अनि स्क्याप सङ्गतिबाट मलाई चाहिँ त्यहाँबाट अनि फेसबुकबाट मलाई दाजुभाइ दिदीबहिनीहरूले मलाई डोर्याउनु हुने दाजुभाइहरूले दिदीबहिनीहरूले चाहिँ मलाई उत्साह दिनुहुन्थ्यो, प्रभुको वचनबाट मलाई सिकाउनुहुन्थ्यो, तिमी प्रभुमा बढ, प्रभुले सबै कुरा जुटाउनुहुन्छ भन्नुहुन्थ्यो। अनि त्यही कुरा मैले मेरो आमालाई भन्थेँ होइन, अब प्रभुले मलाई चुन्नु भएको छ, अब प्रभुमा नै मैले सबै कुरा राखेको छु, प्रभुले जुटाउनुहुन्छ भन्थेँ। अनि मैले, तर मेरो आमा धेरै चिन्तित हुनुहुन्थ्यो। र पनि अगाडि बढ्दै जाने क्रममा चाहिँ अनि डक्टरहरूसँग अब हामी गइरहने, अनि डक्टरसँग सल्लाह ल्याउँदाखेरि डक्टरहरूले चाहिँ खै अब यसलाई के भएको हामीलाई थाहा छैन भन्ने, जहिले पनि त्यत्रो टेस्टहरू गर्दाखेरि केही पनि नहुने, अलिकति दबाई दिने, दबाई दिएर चाहिँ त्यस्तै हुने। अनि बारम्बार मलाई खुनहरू चढाउनु पर्थ्यो। अनि डक्टरले त अब एकचोटि चेक गर्दाखेरि त अब मेरो शरीरमा चाहिँ आधी पोइन्ट खुन हुँदाखेरि त कसरी बाँचेको छस्, तँलाई त परमेश्वरले नै बचाउनु भएको भनेर भन्नुभयो। अनि त्यति बेला पनि मेरो पिसाबमा पत्थरी छ भनेर चाहिँ त्यति बेला पनि पिसाबमा गरेँ, त्यो पिसाबको थैलोमा चाहिँ पत्थरी छ भनेर चाहिँ त्यति बेला पनि थाहा भएन। अनि पछि गएर लास्टै भएर चाहिँ अनि मेरो चाहिँ यो पेटको चाहिँ अल्ट्रासाउन्ड गर्नुभयो, भिडियो एक्सरे गर्नुभयो। अनि भिडियो एक्सरे गर्दाखेरि चाहिँ मेरो त्यो पिसाबको थैलीमा चाहिँ 30 एमएमको पत्थरी निस्क्यो। अनि 30 एमएमको पत्थरी देखियो। अनि त्यो अब कसरी गर्ने त्यो कुरा चाहिँ त्यहाँबाट झन् समस्या पर्यो। अनि त्यहाँबाट झन् समस्या पर्न गयो। त्यहाँबाट अब के गर्ने हो कस्तो गर्ने हो भनेर चाहिँ अनि मैले प्रार्थना विषय राख्दै गएँ, प्रार्थना गर्दै गएँ। अनि सबै कुराहरूमा परमेश्वरले सहायता गर्नुभयो। अनि डक्टर सिम गइयो। अनि त्यहाँ फेरि गएर एक महिना जति हस्पिटलमा बसियो। आमा र म एक महिना जति हस्पिटलमा बसियो। अब घरबाट पनि सपोर्ट छैन, सपोर्ट भनेको आमाले मात्र मलाई गर्ने, अरूले गर्दैनन्। अब बाबा भनेको त्यस्तै हुनुहुन्छ। अनि आमाले चाहिँ त्यहाँ गएर मलाई हेरचाह गर्ने, मेरो सबै यताउता गर्ने सबै आमाले नै हुनुहुन्छ है। अनि त्यहाँबाट एक हप्ता के अरे एक महिनासम्म हस्पिटलमा रहियो। अनि एक महिनासम्म हस्पिटलमा रहँदाखेरि डक्टरले पनि जवाब दिनुभयो, अब त यस्तो छ, तेरो अवस्था यस्तो छ, तँलाई अब हामीले इन्जेक्सन हानेर मार्नुपर्छ, अनि बल्ल तँलाई अपरेसन गर्नुपर्छ, त्यसपछि हामीले पत्थरी निकाल्नुपर्छ, हामी सक्दैनौँ, तँलाई खतरा हुन्छ, हामीलाई पनि खतरा हुन्छ, तैँले गर्दाखेरि हामीलाई पनि समस्या आउनुपर्छ भनेर चाहिँ मलाई डक्टरले भन्नुभयो। अनि त्यहाँबाट हामी निस्किनै लागेको थियौँ। त्यो निस्किने दिनै चाहिँ अनि परमेश्वरलाई म धन्यवाद दिन्छु, त्यो निस्किने बेला चाहिँ हामीलाई चाहिँ एकजना दाजुले, अब हाम्रो हुन त नेपाली दाजु नै हुनुहुन्छ, उहाँ पनि यस्तै हस्पिटलमा नै काम गर्नुहुँदो रहेछ। अनि उहाँले चाहिँ अब हाम्रो बाबाले अनि हाम्रो यता हाम्रो बाबाले चाहिँ उहाँहरूलाई चाहिँ खबर गर्नुभएको रहेछ, यस्तो यस्तो भएको छ, यता डक्टरहरूले चाहिँ अब यस्तो यस्तो भन्नुभएको छ, यताउता पनि सोध्नु होला भन्नुभएको थियो। अनि त्यति बेला चाहिँ त्यो दाइले चाहिँ यताउता सोधपुछ गर्नुभएको थियो। अनि त्यति जुन बेला हामी निस्केथ्यौँ, कस्तो अचम्मको कुरा के मलाई त्यहाँ चाहिँ एकदमै अचम्म लाग्छ है कि म निस्किने बेलामा चाहिँ त्यो दाइको फोन आयो। हामी गाडीमा, म चाहिँ अटोमा बस्ने बित्तिकै त्यो दाइको फोन आयो कि ल यहाँको डक्टरले चाहिँ के अरे तिमीलाई चाहिँ अपरेसन गर्ने भन्नुभएको छ, अब त्यहाँबाट डिस्चार्ज लिनु अनि यहाँ आउनु भन्नुभयो। हामी त्यहाँबाट डिस्चार्ज भएर निस्किने बेलामा चाहिँ फोन आयो। अनि उहाँ जाने बित्तिकै उहाँ गएर, उहाँ चाहिँ हामी जाने बित्तिकै लगभग आधी घन्टाभित्रमा चाहिँ मेरो अपरेसन गरिदिनु भयो। त्यहाँबाट मेरो त्यो पत्थरी चाहिँ निकालिदिनु भयो। अनि त्यहाँबाट चाहिँ म पहिलाको भन्दा अलि राम्रो भयो। अनि त्यसपछि फेरि मलाई समस्या आउन लाग्यो। त्यसपछि पनि फेरि त्यस्तै शरीरमा फेरि खुन सुक्ने भयो, फेरि पिसाबमा चाहिँ झन् धेरै इन्फेक्सनहरू बढ्न लाग्यो। अनि झन् पिसाबमा इन्फेक्सन लाग्दाखेरि के अरे बढ्दाखेरि झन् त्यस्तै भयो त्यहाँ। अनि त्यहाँबाट त झन् नेपालमा त के अरे इन्डियामा त झन् कामै भएन क्या, कुनै डक्टरसँग जाँदा पनि मेरो उपचारै भएन। बारम्बार मेरो खुनहरू सुक्ने, बारम्बार त्यस्तै हुने, घरिघरि अब गएर मलाई हप्तै पछि गएर मेरो खुनहरू चढाउनु पर्ने, मलाई धेरै समस्याहरू आयो। र पनि त्यो समस्याहरूमा पनि परमेश्वरले मेरो साथ छोड्नु भएन। परमेश्वरले मलाई हरेक कुराहरूमा मलाई त्यो डक्टरहरू पनि जुटाउनु भयो। मलाई त्यो मेरो आर्थिक समस्याहरू पनि उहाँले होइन, उहाँले त्यो आर्थिक समस्याहरू पनि उहाँले जुटाइदिनु भयो। अनि म र मेरो आमा हरेस खायौँ है, अब हुँदैन, कतिबाट पनि के उपाय लाग्दैन भनेर चाहिँ त्यस्तो भयो। अनि त्यहाँबाट चाहिँ अब केही पनि हुँदैन भने अनि त्यहाँबाट मैले चाहिँ युट्युबबाट चाहिँ अब मैले सुन्ने गर्थेँ, हाम्रो डक्टर सुभाष सुब्बा हुनुहुन्छ उहाँ है। अनि उहाँहरूसँग पनि म उहाँ चाहिँ जान भनेर इन्डियाबाट नेपालमा आएँ।
अनि नेपालमा आएर चाहिँ उहाँ चाहिँ गएँ, अनि उहाँ चाहिँ गएर पनि उपचार गराएँ। अनि उहाँले पनि भन्नुभयो, उहाँले चाहिँ मेरो खुट्टाको समस्याहरू हेर्नुभयो। मेरो खुट्टाहरू लगभग त्यति बेला त कुन लागेको जस्तो थियो, पुरै घावै घाउ भइसकेको थियो। अनि उहाँले पनि भन्नुभयो अब यो हुँदैन, अब यो चाहिँ खुट्टा काट्नु नै पर्छ भन्नुभयो। अनि उहाँले चाहिँ दबाईहरू दिनुभयो। अनि म चाहिँ उहाँबाट फर्केर आएँ। अनि यतातिर डक्टरले पनि मलाई त्यही भन्नुभयो, तेरो यहाँ यस्तो उपचार हुँदैन, अब तेरो खुट्टै काट्नुपर्छ भन्नुभयो। अनि मेरो खुट्टा काट्ने सल्लाह त मेरो आमा बाबाले मलाई पहिलेबाट सुरुबाट नै दिनुभएको थियो, तर मैले नमानेर त्यत्तिकै बसिरहेको थिएँ। अनि त्यस्तै गरेर मैले एकचोटि फेरि मेरो खुट्टाको फोटो हालेर चाहिँ मैले फेसबुकमा हालेको थिएँ। अनि फेसबुकमा हाल्दाखेरि चाहिँ त्यहाँ दाइले, एउटा दाइ हो कि भाइ हुनुहुन्छ है, अनि उहाँको नाम चाहिँ महेन्द्र कुमार हो उहाँको नाम। अनि उहाँले चाहिँ मेरो त्यो देखेर चाहिँ उहाँ विश्वासी दादा हुनुहुँदो रहेछ। अनि उहाँले चाहिँ मलाई भन्नुभयो, भाइ यस्तो यस्तो हस्पिटलमा जाऊ, तिम्रो त्यो मेरुदण्डको समस्याहरू तिमीलाई सही हुन्छ भन्नुभयो। उहाँले मेरो खुट्टाको समस्या देखेर मलाई सोध्नु भएको रहेछ, भाइ तिमीलाई के भएको भनेर सोध्नुभयो। अनि मैले भने दाइ मेरो मेरुदण्डको समस्या हो, मेरो यस्तो यस्तो भएको छ भने। अनि त्यो दाइले मलाई चाहिँ भन्नुभयो कि भाइ हरियो खर्क हस्पिटलमा जाऊ, अनि त्यहाँ गएर चाहिँ तिम्रो उपचार हुन सक्छ भन्नुभयो। परमेश्वरले मलाई हरेक कुरामा चाहिँ मलाई परमेश्वरले बाटो एउटा न एउटा बाटो मलाई देखाइदिँदै जानुभयो। मलाई हरेक बाटोहरू उहाँले जति पनि मेरो बन्द ढोकाहरू थियो, जता जता मेरो बन्द हुँदै गयो, अनि एउटा ढोकाहरू परमेश्वरले खोलिदिँदै खोलिदिँदै लानुभयो मलाई। अनि मेरो विश्वास झन्भन्दा झन् मेरो विश्वास चाहिँ बढ्दै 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 गयो। अनि त्यहाँबाट चाहिँ मैले के बुझेँ भन्दाखेरि अनि परमेश्वरले साँच्चै नै मेरो सहायताहरू गरिरहनु भएको छ, मलाई कुनै कुराको पनि अभाव मलाई अझैसम्म हुन दिनुभएको छैन, हरेक बाटोहरू मलाई खोलिदिँदै हुनुहुन्छ भनेर चाहिँ अनि मैले त्यो दाइको कुरा पनि मानेँ। अनि त्यो दाइको कुरा मैले सुनेँ। अनि आमालाई भने, आमा अब हामी चाहिँ हरियो खर्क जाउँ भने। अनि त्यहाँबाट मैले थुप्रै दाजुभाइ दिदीबहिनीलाई भने, त्यहाँबाट अब यो फेसबुकबाट, वाट्सएपबाट अनि स्क्याप सङ्गतिहरूबाट मैले दाइहरूलाई भने, दाइ म यस्तो यस्तो ठाउँमा जान्छु अथवा दिदी म यस्तो यस्तो ठाउँमा जान्छु, अब मसँग मेरो आर्थिक समस्याहरू छ, म त्यहाँ जानको लागि मलाई पैसा छैन भने। अनि त्यो दाइहरूले चाहिँ मलाई सहायता गरिदिनु भयो, दिदीहरूले चाहिँ मलाई सहायता गरिदिनु भयो। मलाई एक रुपियाँको पनि कमी हुन भएन कि मेरो उपचारको लागि चाहिँ मलाई एक रुपियाँको पनि कमी भएन, मलाई सबै कुरामा मलाई सहायता गरिदिनु भयो। अब परमेश्वरको जनहरूले चाहिँ म परमेश्वरलाई पनि धन्यवाद दिन्छु, म उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन्छु। उहाँहरूको मेरो निम्ति निरन्तर प्रार्थना गरिदिनु भयो, निरन्तर मलाई होइन हरेक खाँचो अभावमा उहाँले साथ दिनुभयो, त्यो सहयोगी हातहरू मलाई दिनुभयो। सो म एकदमै धन्यवादी छु। र म हस्पिटल हरियो खर्कमा गएँ। अनि हरियो खर्कमा गएर त्यहाँ मेरो उपचार भयो। अनि मेरो खुट्टाहरू चलाइदिँदाखेरि चाहिँ म त्यहाँ बिहोस भएँ। अनि बिहोस हुँदाखेरि चाहिँ लगभग म एक हप्तासम्म भेन्टिलेटरमा पनि बसेँ। एक हप्तासम्म म भेन्टिलेटरमा बसेँ। अनि भेन्टिलेटरमा बस्दाखेरि चाहिँ डक्टरले पनि मलाई भन्नुभयो, त्यहाँबाट बिहोस हुँदाखेरि चाहिँ मलाई मणिपाल हस्पिटलमा पठाइदिनु भयो। अनि मणिपाल हस्पिटलमा जाँदाखेरि चाहिँ त्यहाँको डक्टरले पनि भन्नुभयो, अब यसको मुटु पनि चलेको छैन, सबै मुटुहरू पनि रोकिसकेको छ, अब त यसलाई परमेश्वरले नै बचाउन सक्नुहुन्छ, तैँले जुन भगवान्लाई मान्छस् त्यो भगवान्लाई चाहिँ प्रार्थना गर भनेर चाहिँ डक्टरले मेरो आमालाई भन्नुभएको रहेछ। अनि मेरो आमाले चाहिँ मलाई त्यो भन्नुभएको थियो। अनि त्यति बेला चाहिँ अब सबै डराउनु भएको थियो। यहाँ म घरमा आउँदा पनि अनि हस्पिटलका हरियो खर्कका हस्पिटलका डक्टरहरू, त्यहाँका काम गर्ने त्यो नर्सहरू, त्यहाँका सरहरू, म्यामहरू सबै डराउनु भएको थियो। अब तँलाई के हुने, हामी त कस्तो डराएको थियौँ, तँलाई के भएको भए हामीलाई एकदमै आपत पर्थ्यो भनेर चाहिँ मलाई पछि आएर भन्नुभयो। अनि म परमेश्वरलाई धेरै धन्यवाद दिन्छु, मलाई त्यो मृत्युको मुखबाट पनि परमेश्वरले बचाउनु भयो है। अनि मलाई त्यो मृत्युको मुखबाट पनि परमेश्वरले बचाउनु भयो र अहिलेसम्म म यहाँ बसेको छु र अहिलेसम्म मलाई चाहिँ परमेश्वरले बचाइराख्नु भएको छ।
भन्नु भाइ, भन्नु भन्नु।
अनि परमेश्वरले मलाई चाहिँ त्यहाँबाट ल्याउनु भयो है, त्यहाँबाट मलाई एकदमै सुरक्षा पनि दिनुभयो। अनि म त्यहाँबाट यहाँ आएँ। अनि अझै पनि मेरो पिसाबको समस्याहरू त भइरहन्छ, अझै पनि हुन्छ, अझै पनि मलाई दबाईहरू खाइरहनु पर्छ। अनि फेरि पनि परमेश्वरले सबै कुरामा मलाई एकदमै राम्रो बनाउनु भएको छ। अनि त्यहाँ हस्पिटलमा गएर चाहिँ मलाई चाहिँ अरूभन्दा पनि मलाई चाहिँ व्हिल चेयरमा बस्ने चाहिँ बनाइदिनु भयो परमेश्वरले है। अनि परमेश्वरले सबै कुरा जुटाउनु भयो। त्यहाँ गएर मलाई व्हिल चेयरमा बस्न सक्ने पनि म भएर आएँ। अहिले चाहिँ एकदमै राम्रो छ। अहिले चाहिँ म यसरी व्हिल चेयरमा बस्न सकेको छु, बाहिरी दुनियाँ देख्न सकेको छु। म त्यत्रो 15 वर्षसम्म म घरभित्र कोचेर बसेको मान्छे, बाहिरी दुनियाँ नदेखेको मान्छे, अनि अहिले आएर चाहिँ मैले बाहिरी दुनियाँहरू देख्न पाएको छु।
इन्टरभ्यू लिँदैछु, इन्टरभ्यू लिँदैछु। अनि तपाईँले त विश्वास गर्नुभयो, तपाईँको परिवार, तपाईँको आमा बुवा, भाइ बहिनी, दाजुभाइहरू सबैले विश्वास गर्नुभएको छ कि के कस्तो अवस्था छ अहिले?
अहिले चाहिँ हालमा त अहिले कसैले पनि विश्वास गर्नुभएको छैन। अनि मेरो आमाले चाहिँ बारम्बार अब बाबालाई भन्नुहुन्छ। अनि बाबाले चाहिँ अब पहिले सुरुबाट नै बाबाले विरोध गरिरहनुहुन्थ्यो मेरो।
मेरो भन्नाले पनि अब प्रभुको विरोध गर्नुहुन्थ्यो अनि अझै पनि गर्नुहुन्छ होइन। अझै त त्यस्तो विरोध त गर्नु हुँदैन अहिले त त्यस्तो। पहिला त मलाई धेरै गाली गर्नुहुन्थ्यो, त मेरो कुलबाट निस्किस्, त मेरो लागि मरिस् भनेर यस्तो धेरै कुराहरू भन्नुहुन्थ्यो मलाई। अनि तर पनि अब मैले चाहिँ भने, अब मैले जुन सत्यता मैले पाएको छु, अब म प्रभुलाई छोड्दैन, चाहे तिमीले जेसुकै गर, मलाई घरबाट लगेर बाहिर फालिदेऊ अथवा जेसुकै गर होइन भनेर चाहिँ मैले भन्थेँ बाबालाई। अनि अहिले चाहिँ जब प्रभुले मेरो जीवनमा काम गरेको देख्नुभयो, अनि त्यहाँबाट चाहिँ बाबाले चाहिँ मलाई चाहिँ भन्नु हुँदैन त्यस्तो। अनि बाबाले चाहिँ भन्नुहुन्छ कि अब यसले जे गर्छ गर्न दिनु, यसले चाहिँ अब प्रभुलाई पाएको छ, यसले आफ्नो जे धर्म जे जस्तो गर्नु छ यसलाई गर्न दियो भनेर चाहिँ भन्नुहुन्छ। अनि आमाले चाहिँ बारम्बार अब बाबालाई भन्नुहुन्छ प्रभुमा आऊ, अब बाबालाई पनि बिमार छ, अब म एक्सिडेन्ट भएपछि बाबाले पनि धेरै रक्सी खान लाग्नुभयो। अनि धेरै रक्सी खाँदाखेरि उहाँ पनि बिमार हुनुभयो। अनि उहाँलाई चाहिँ अब त्यो दबाईहरू खाइरहनु पर्छ। डक्टरले चाहिँ अब यो दबाई के हो भन्दाखेरि चाहिँ अब यो तेरो के अरे एउटा चिन्ताको दबाई हो, तैँले जीवनभरि खानुपर्छ भन्नुहुन्छ। अनि त्यो दबाईहरू चाहिँ अहिले खाइरहनुपर्छ। अनि आमा चाहिँ भन्नुहुन्छ प्रभुमा तिमी पनि आऊ, तिमीलाई पनि प्रभुले चङ्गाइ दिनुहुन्छ, कतिजना चङ्गाइ भइरहेको छन्, तिमी पनि आऊ भनेर चाहिँ आमाले भनिरहनुहुन्छ। मेरो आमाले मात्र विश्वास गर्नुहुन्छ, अरू त गर्नु हुँदैन। अनि आमाले ग्रहण गर्ने भन्नुहुन्छ, तर बाबालाई चाहिँ उहाँले पर्खिरहनु भएको छ। बाबा र म के अरे बाबा र आमा चाहिँ सँगै प्रभुमा आउने, सँगै ग्रहण गर्ने चाहिँ भन्नुहुन्छ आमाले। अनि अरू त त्यस्तो छैन, अरू दाजुभाइहरू त त्यस्तै त उहाँहरूले चाहिँ अझै पनि केही छैन।
अनि तपाईँ अहिले व्हिलचेयरमा हिँड्नुपर्छ कि खुट्टाले हिँड्न सक्नुहुन्छ?
म अहिले पनि व्हिलचेयरमै हिँड्छु, अनि त्यस्तो खुट्टामा हिँड्न सक्नु त भएको छैन अझै। प्रभुमा आशा छ है, प्रभुमा कुनै असम्भव कुरा छैन।
अनि डक्टरले के भन्नुहुन्छ त? तपाईँ पछि हिँड्न सक्नुहुन्छ भन्नुहुन्छ कि होइन तपाईँको लाइफ टाइम नै यसरी नै व्हिलचेयरमा हिँड्नुपर्छ भन्नुहुन्छ कि के भन्नुहुन्छ?
डक्टरले त मलाई उति बेला नै जब मेरो सुरुमा मेरो उपचार हुन लागेको थियो, अब जुन हस्पिटलमा मलाई सुरुमा लगिएको थियो त्यो हस्पिटलमा त मेरो रिडको हड्डी भाँचेको छ भने त्यहाँ त थाहा पनि थिएन। अनि पछि गएर हामीले मेरो पुरा यो सब एक्सरे गराउँदाखेरि अनि बल्ल थाहा भयो। अनि त्यो थाहा भँदाखेरि अनि हामीले अर्को हस्पिटलमा गएर उपचार गराउँदाखेरि त्यहाँको हस्पिटलको डक्टरहरूले चाहिँ मलाई इन्जेक्सन हानेर चाहिँ मार्न लाग्नु भएको थियो। मेरो आमा बाबासँग सल्लाह लिनु भएको रहेछ, इन्जेक्सन हानेर यसलाई चाहिँ मारिदिन्छौँ भनेर भन्नुभएको रहेछ। तर मेरो आमा बाबाले चाहिँ मान्नु भएन। अनि डक्टरले चाहिँ भन्नुभयो अब यसको हामी अपरेसन त गरिदिन्छौँ, तर यसको अपरेसन गरे चाहिँ के फाइदा, अब यो हामीले अपरेसन गर्दाखेरि यो मर्न पनि सक्छ, बाँच्न पनि सक्छ, अथवा यो बाँच्यो भने पनि अब यो आजीवन अब यत्तिकै नै रहने हो, अब राम्रोसँग यसलाई बस्नु पनि मिल्दैन, यो उठेर हिँड्नु पनि सक्दैन, अब यो यस्तै यसले दुःख पाएर बस्ने हो भनेर चाहिँ डक्टरले भन्नुहुन्छ। अनि डक्टरले भन्नुभयो त जहीँ गए तापनि त अब निको हुँदैनस् भनेर चाहिँ त्यति बेला मलाई डक्टरले भन्नुभएको। अनि त्यहाँबाट चाहिँ मेरो आशा भनेको त्यहाँबाट मरेको। अनि त्यहाँबाट चाहिँ अब केही पनि हुँदैन भने चाहिँ मैले अपरेसन पनि नगरेको त्यहाँबाट।
अहिले चाहिँ तपाईँको आशा के छ परमेश्वरमा?
अहिले चाहिँ मेरो आशा भनेको एउटै कुरा छ कि अब प्रभुमा भनेको कुनै कुराको असम्भव त छैन। प्रभुमा मेरो आशा भनेको अनन्तको आशा मैले प्रभुमा पाएको छु। अब यो जीवन त मेरो लागि होइन, यो जीवन भनेको मेरो जीवन भनेको मैले अहिले बुझेको, अहिले म प्रभुको जति नजिकतामा गएको छु, अहिले बुझेको कुरा चाहिँ मैले यो भन्छु कि मैले अब होइन शारीरिक कुराको लागि मैले प्रभुमा विश्वास गरेको थिएँ, तर अहिले चाहिँ म यो भन्छु कि मैले चाहिँ शारीरिक कुरामा चङ्गाइ नपाए तापनि मैले मेरो आत्मिक कुरामा मैले चङ्गाइ पाएको छु। मैले यो जीवनलाई त एक दिन छोडेर नै जानुपर्छ, अथवा म चङ्गाइ भए तापनि अथवा नभए तापनि म यो शरीरलाई एक दिन छोडेर जानुपर्छ। र पनि अब मैले यो शरीरको लागि पनि मैले एउटा आशा पाएको छु प्रभुमा, प्रभुले आफ्नो समयमा त्यो काम गर्नुहुन्छ भन्ने त्यो आशा पनि छ ममा, त्यो विश्वास पनि छ ममा। र अर्को कुरा चाहिँ म यो भन्छु कि हामीहरूले चाहिँ अब धेरैजनाले हामीहरूले चाहिँ प्रभुमा एउटै कुराले अब हामीको विभिन्न समस्याहरू लिएर चाहिँ हामीहरू आउँछौँ, तर मैले चाहिँ यो कुरा बुझेँ कि म एउटा पापी रहेछु है, म एउटा पापी रहेछु, मलाई चाहिँ मेरो पाप के हो भन्ने कुरा मलाई थाहा थिएन। मैले चाहिँ सबैभन्दा ठुलो कुरा मैले प्रभुको विरुद्धमा पाप गरेको थिएँ। म त यो संसारमा आएपछि त मैले के नै पाप गरेँ भनेर धेरै जस्तो मैले के नै मैले पाप गरेँ भनेर होइन कि मैले चाहिँ अब म त त्यति बेला अन्जानमै थिएँ, अब मैले त्यो अब गाली गलोच गरेँ होला, अब विभिन्न अब भन्नुपर्दा कुटपिट गरेँ होला, अथवा जाँड रक्सी खाएर हिँड्यो होला होइन, अथवा व्यभिचार गरेर हिँड्यो होला। अब त्यो कुरा भन्दा पनि मैले परमेश्वरको विरुद्धमा जो परमेश्वरको महिमा चाहिँ मैले अरू देवी देवताहरूसँग अथवा अरू मूर्तिहरूसँग मैले साटेको गर्दाखेरि मैले त्यो एकदमै ठुलो मैले पाप गरेको रहेछु भन्ने कुरा चाहिँ मैले बुझेँ कि त्यहाँबाट चाहिँ। अनि त्यसले गर्दाखेरि चाहिँ मैले त्यो कुरा बुझ्दाखेरि चाहिँ मैले यो मान्छु कि परमेश्वर एक मात्र हुनुहुन्छ जसले हामीलाई प्रेम गर्नुहुन्छ।
र उहाँले प्रेम मलाई गर्नुभयो र मलाई बचाउनको लागि चाहिँ आफ्नो पुत्र उहाँले पठाउनु भयो। म त यो संसारमा हराएको व्यक्ति रहेछु, म त होइन आफ्नो जाने ठाउँ पनि मलाई थाहा थिएन, मलाई त आफ्नो जाने ठाउँ पनि थाहा थिएन। तर जब मैले प्रभु येशूलाई चिने राम्रोसँग, अहिले मैले चिन्न लागेँ, अनि राम्रोसँग भन्नुपर्दा अहिले त्यति राम्रोसँग त अब कसैले पनि चिन्न सक्छ होइन, जति मैले अहिले बुझेको छु, जति मैले प्रकाश पाएको छु, त्यो अनुसार म यो भन्छु कि प्रभु येशूमा मात्र मैले मुक्ति पाएको छु, अथवा प्रभु येशूमा मात्र मैले मेरो पापको क्षमा पाएको छु। अब मैले मेरो जुन शारीरिक अनुसार मैले यो शारीरिक अब हेर्दाखेरि चाहिँ अब मैले संसारको रीति अनुसार हेर्ने हो भने त मान्छेहरू चाहिँ एउटा कर्म गरेर नै स्वर्ग जान्छ भन्छन्। तर मैले चाहिँ यो बुझेँ कि प्रभुमा आएर चाहिँ यदि कर्म गरेर नै मान्छेहरू स्वर्ग जान्थ्यो भने म त यस्तो अवस्थामा छु, म त हमेसा बिस्तारामा बस्ने मान्छे, मैले चाहिँ के कर्म गर्ने, मैले चाहिँ के कर्म गर्ने र म स्वर्ग जाने भन्ने विषयमा चाहिँ अहिले म सोच्ने गर्छु। अब मैले चाहिँ कर्म गर्नु परेन, मैले चाहिँ कुनै धर्म गर्नु परेन, मैले चाहिँ प्रभुबाट सित्तैको अनुग्रहले मैले चाहिँ प्रभुमा चाहिँ एउटा पवित्रता पाएँ। मैले मेरो पापको प्रायश्चित म आफ्नो कर्मद्वारा मैले गर्न सक्दैन, किनभने मेरो पापको प्रायश्चितै प्रभु येशूले गरिदिनु भयो। र मैले प्रभु येशूमा चाहिँ आफ्नो पवित्रता, आफ्नो धार्मिकता भन्दा पनि प्रभुको पवित्रता र प्रभुको धार्मिकता पाएँ र मेरो चाहिँ पिता परमेश्वरसँग चाहिँ प्रभु येशू ख्रीष्टद्वारा चाहिँ मैले मिलाप पाएँ र मैले चाहिँ पिता परमेश्वर कहाँ जाने बाटो चाहिँ पाएँ भन्ने कुरा चाहिँ अहिले मैले चाहिँ बुझ्छु यो समयमा।
तपाईँलाई परमेश्वरले के वरदान दिनुभयो जस्तो लाग्छ भाइ?
यो चाहिँ मेरो लागि सबै प्रभुबाट। हजुर,
तपाईँलाई परमेश्वरले के वरदान दिनुभयो जस्तो लाग्छ?
मलाई चाहिँ परमेश्वरले जहाँसम्म मलाई यस्तो लाग्छ कि परमेश्वरले मलाई एउटा प्रचारकको रूपमा वरदान दिनुभएको जस्तो लाग्छ है। मलाई जति बेला पनि वचनहरू बोल्नमा चाहिँ अगुवाई हुन्छ, वचनहरूद्वारा नै मैले धेरै जस्तो मैले वचन प्रचारहरू नै गरिरहेको हुन्छु, सुसमाचार प्रचार गरिरहेको हुन्छु। अब म त्यस्तो चर्चहरूमा गएर मैले त्यस्तो प्रचार नगरे तापनि म गाउँघरमा चाहिँ मैले प्रचार गर्ने गर्छु, अथवा मैले इन्टरनेटद्वारा।
तपाईँले सुसमाचार प्रचार गरेर कतिजना व्यक्तिहरूलाई प्रभुमा ल्याउन सफल हुनुभयो?
अब त्यो चाहिँ त मैले अझैसम्म त थाहा गरेको छैन मेरो जीवनमा होइन। मैले जति पनि मैले प्रचारहरू गरेको छु त्यो त मैले यति आत्मा बाँच्यो भने त मलाई पनि थाहा छैन, किनभने मैले अझैसम्म त्यस्तो सुसमाचार प्रचार गरेर मैले प्रभुमा ल्याएको जस्तो मलाई पनि त्यो कुरामा चाहिँ अनि मलाई चाहिँ त्यही कुरामा डाउट लाग्छ है कि मैले अब मेरो वरदान यदि सुसमाचारकै हो भनेपछि मैले कति वचनहरू प्रचार गर्छु, किन कोही कोही आत्माहरू मैले अझैसम्म जित्न सकेको छैन भन्ने कुरा चाहिँ त्यसमा चाहिँ म एकदमै कन्फ्युज हुन्छु है। र पनि म त्यस्तो ए जेसुकै होस्, अब मान्छेको आत्मा बाँचे पनि नबाँचे पनि होइन, मेरो काम हो वचन प्रचार गर्ने। मलाई चाहिँ यो कुरा चाहिँ अब ममा छ होइन, मलाई यो कुरामा अगुवाई हुन्छ, म बताउँछु। अब मानिसको आत्मा बाँचोस् चाहे नबाँचोस् होइन, अब मेरो काम हो भन्ने काम, अब उनीहरूले विश्वास गरून् चाहे नगरून्, म चाहिँ यसैमा लागिरहेको छु अहिलेसम्म।
हुन्छ, अब हामी कार्यक्रमको अन्तिममा छौँ। तपाईँलाई आवश्यक परेको कुरा के छ जसलाई चाहिँ प्रार्थना गरेर अथवा कुनै माध्यमले तपाईँलाई दिलाउन सकिएको होस्? हाम्रो धेरै दर्शकवृन्दले तपाईँलाई हेर्दै हुनुहुन्छ, उहाँहरूलाई तपाईँले के प्रार्थनाको अनुरोध गर्न चाहन्छ जो चाहिँ तपाईँलाई चाहिएको छ?
अब मेरो लागि त सुविस्ता भनेको त त्यस्तै नै हो होइन, र पनि मेरो लागि प्रार्थना गरिदिनु होला। अब हुन त अब मैले पनि अब प्रभुमा सेवकाई गर्नको लागि धेरै कोसिसहरू गरेको, अब आफ्नो बलले आफ्नो कोसिसले चाहिँ नहुँदो रहेछ। यो कुरा चाहिँ अहिलेको दिनमा मैले थाहा गर्दैछु, किनभने मैले प्रभुको काम गर्नको लागि धेरै प्रयास गरेँ अनि मैले धेरै कुराहरू पनि मैले मानिसहरूद्वारा इच्छा पनि गरेँ, यसले मलाई साथ दिन्छ कि र मैले यो काम गर्छु भनेर मैले धेरै कुराहरू पनि त्यहाँबाट जान्न पाएँ मेरो जीवनमा। मेरो लागि यति नै प्रार्थना गरिदिनु होला कि परमेश्वरको जुन बोलावट छ त्यो कुरामा चाहिँ म ध्यान दिन सकौँ र त्यो कुरामा चाहिँ म लागिरहन सकौँ। अब परमेश्वरले अब मलाई के कुराको निम्ति उहाँको इच्छा छ होइन, त्यो कुरा अब मद्वारा गर्न चाहनुहुन्छ। म सबैभन्दा मेन कुरा चाहिँ म त्यो कुरामा फोकस गर्न चाहन्छु। र मेरो सुविधा भनेको त अब गाउँघरमा पनि अब त्यस्तो सुविधा भन्ने केही पनि छैन। यहाँ बाटोहरू पनि एकदमै खराब छ, मलाई सङ्गति जानको निम्ति एकदमै गाह्रो हुन्छ। अब सङ्गति जानको लागि पनि अब हप्तै पछि मलाई पैसा चाहिन्छ है, अब हप्तै पछि 300-400 रुपियाँ मलाई पैसा लाग्छ। अनि मेरो सोच थियो, अब मलाई धेरैजनाले सल्लाह पनि दिनुहुन्छ, अब तैँले चाहिँ अब एउटा रिमोटबाट व्हिलचेयर लिइस् भने चाहिँ तँलाई राम्रो हुन्छ, तँलाई अब मान्छेको जरुरत पनि हुँदैन, तँ व्हिलचेयर अब रिमोटबाट व्हिलचेयर भयो भने त राम्रोसँग जान पनि सक्छस् भन्दा अब त्यस्तो अब मान्छेहरूले सल्लाह दिन्छन्, अब सहायताहरू गरिदिन्छन् होइन।
र पनि मेरो इच्छा चाहिँ त्यो होइन है, मेरो इच्छा चाहिँ त्यो होइन। र मलाई पनि अब धेरै जस्तो अब धेरैले अब अस्ति नै पनि यहाँ सेमिनार हुँदाखेरि उहाँले पनि मलाई भन्नुभएको थियो, तँ जहाँ छस् नि त्यहीँबाट नै तँद्वारा परमेश्वरले महिमा लिनुहुनेछ, तँ त्यहीँबाट नै परमेश्वरको सुसमाचार प्रचार गर्नेछस् भन्ने चाहिँ मलाई वक्ताहरूले चाहिँ त्यहाँ सेमिनारमा वक्ताहरूले मलाई भन्नुभएको थियो है। म त्यही प्रार्थनामा चाहिँ म लागिरहेको छु। मेरो लागि चाहिँ प्रार्थना गरिदिनु होला कि अब परमेश्वरले के कस्तो चाहनुहुन्छ होइन। अब मेरो त शरीरमा त एकदमै अशक्त छ, र पनि मेरो आत्मिकी बल अझै बढ्न सकोस्, आत्मिक रूपमा अझै सुधार आउन सकोस्, अझै परमेश्वरको होइन जे जति पनि ममा अझै पनि अब भन्नुपर्दाखेरि त्यो मैले परमेश्वरको काममा रहेर मैले आत्माहरू जित्न सकिरहेको छैन, त्यो आत्माहरू मैले जित्न सकेको भनेर चाहिँ मेरो लागि प्रार्थना गरिदिनु होला र मेरो परिवारको आत्माहरू पनि बाँच्न सकोस् भनेर प्रार्थनामा सम्झिदिनु होला। अनि अब त्यही हो, समस्या भनेको त अब त्यस्तै नै हो। अब खाँचो अभाव त सबैलाई भइरहन्छ होइन र, खाँचो अभाव भनेको सबैलाई नै हुन्छ। अब मान्छेको सल्लाहहरूमा जाने भने त अब कसैले पनि पुग्दैन मलाई। अब त्यही भएर म यति नै भन्छु, मेरो लागि यति नै प्रार्थना गरिदिनु होला।
हुन्छ भाइ, धन्यवाद। तपाईँले आफ्नो जीवन गवाही र आफूले पाएको कुराहरू सबै कुराहरू राखिदिनु भयो। परमेश्वरले तपाईँको जीवनमा ठुलो काम गर्नुभएको छ र निश्चय नै भविष्यमा पनि गर्नुहुनेछ भनेर चाहिँ हामी दर्शकवृन्दले पनि प्रार्थना गरिदिनु होला। र तपाईँलाई यो समयमा धेरै धेरै धन्यवाद। हुन्छ भाइ, जय मसीह।
जय मसीह दादा, हजुरलाई धेरै धेरै धन्यवाद, मलाई यो मौका दिनुभयो।
त दर्शकवृन्द, आजको जीवन गवाही तपाईँलाई कस्तो लाग्यो प्लिज कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। उहाँ भाइको निम्ति प्रार्थना गरिदिनु होला। उहाँलाई जुन कुराको आवश्यकता छ, अहिले विशेष त उहाँलाई शारीरिक चङ्गाइको आवश्यकता छ। पूर्ण रूपमा उहाँ नर्मल रूपमा चाहिँ आफ्नै खुट्टाले हिन्डुल गर्न सक्नुभएको होस्। तपाईँले देख्न सक्नुहुन्छ उहाँ चाहिँ व्हिल चेयरमा हिन्डुल गर्ने, चर्च जाने, हस्पिटल जाने आउने गर्नुहुन्छ र उहाँलाई निकै नै खाँचोको कुराहरू छन् र उहाँले आफ्नो खाँचोको कुराहरू पनि राखिसक्नु भएको छ। प्रार्थनाको खाँचो अनि कति भौतिक कुराहरूको पनि खाँचो छ। त्यसकारणले तपाईँले सक्नुहुन्छ भने यी कुराहरूलाई मध्यनजर राखेर सहायता गर्न सक्नुहुन्छ। यदि तपाईँलाई पनि लाइफ न्युज च्यानलमा गवाही बाँड्ने इच्छा छ भने प्लिज कन्ट्याक्ट गर्नुहोला। यति भन्दै आजको यो जीवन गवाही यहीँ समाप्त गर्ने अनुमति चाहन्छु। आगामी भिडियोमा फेरि भेट्ने बाचा सहित जय मसीह।